नमस्ते सेवारो। हैन, प्रचण्ड र ओलीको बारेमा सोध्नुभयो तपाईँले। यी दुईजना भनेको सत्ताको, भत्ताको र आफ्नो मान्छे को चाहिँ मन्त्री र कमाउ गर्न सक्ने ठाउँमा राख्नुपर्छ भन्ने कुरामा मात्रै यिनीहरूको युद्ध छ। देशलाई कसरी विकास गरौँ, कसरी समृद्ध बनाऊँ भन्ने कुरामा यिनीहरूको कहिल्यै विवाद भएको देखिएको छैन। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको छ प्रचण्डलाई पार्टी फुटाएर जाऊ भनेर। प्रचण्ड आफ्नो मान्छे राख्नलाई बल गर्ने, अनि अब केपी ओली पनि आफ्नै मान्छे राख्ने। अनि यिनीहरूको विवाद भनेको खालि कमाउने, आफ्नो मान्छे अलिकति सम्मानित ठाउँमा लाने, मन परेकोलाई बार बार गर्ने, बार बार पदमा राख्ने, मन नपरेकोलाई आउनै नदिने। त्यो पनि फेरि अब विकास भन्ने कुरा हुन्छ, विकास गर्ने भन्ने कुरा हुन्छ। विकास भन्ने कहीँ छैन। जस्तै अब कुलमान, कमसेकम कुलमानले एउटा विद्युत प्राधिकरणलाई आमूल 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 परिवर्तन त्यो कल्पनाभन्दा बाहिर गरिदिनु भयो। त्यसरी अब 18-22 घन्टासम्म लोडसेडिङ भएको कुरालाई उहाँले निर्मूल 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 पुरै औलो उन्मूलन गरे बराबरै गरिदियो। तर अब त्यस्तो मान्छेलाई उनीहरूलाई रुचि हुँदैन। त्यस्तो मान्छेलाई कसरी संरक्षण दिने, कसरी पदमा राखेर उहाँसँग भएको क्रिएटिभ थिङ्सहरू कसरी सरकारले प्रयोग गरेर सरकारलाई सदा सदा चाहिँ टिकाएर राख्ने, जनतालाई आफ्नो बनाउने भन्ने कुरा छैन। अब यहाँ त खालि कसले पैसा दिन्छ त्यता लाग्यो, कसले खाना दिन्छ त्यता लाग्यो। अब खाने भन्ने कुरा रत्न पार्कमा हेर्नुहोस् त, अब ती सबै बेरोजगारहरू हुन्। बेरोजगारले अब रत्न पार्कमा गएर खाना खान्छ, अब सरकारले त्यहाँबाट डन्ठी लाएर खेद्छ। अब अस्ति राष्ट्रपति आउँदैछ, ल हुँदैन हाँहु गरेर अब बिचरा त्यो खाली थाल थापेको ठाउँमा माथिबाट फुल हालिदिएछ। फुल पनि अब यहाँदेखिको अर्ग्यानिक फुल भयो भने नि कहाँदेखि विषादीयुक्त फुल थालमा लगायो, त्यही थाल टकटक्याए खाए नदिए, अब त्यसले पनि सायद क्यान्सरको लागि सपोर्ट गर्छ। अब त्यस्तो रहेछ सरकार। अब अहिले तत्काल आएर विद्यासुन्दर शाक्य अब यहाँको नगर प्रमुख महानगरपालिका, अब उसले अब त्यहाँदेखि लखेट्ने अरे। अब के भन्दाखेरि देश विदेशबाट भिभिआइपी आउँदा भिआइपी आउँदाखेरि नेपाल माग्नेको देश भयो अरे। अब यस्तो कोरोनाको कहरमा, कोरोना कोभिड-19 पेन्डामिकमा जनतालाई कसरी चुस्त दुरुस्त बनाउनुपर्छ, कसरी राहत दिनुपर्छ भनेर सरकार लागि नपर्ने, अनि स्थानीय अथवा समाजसेवीहरूको पहलमा यसो बिहान बेलुकी एक एक छाक दाल भात खुवाउँदा पनि सरकारको आँखाको तारो हुने। अब यस्तो पनि हुन्छ कतै? यो पनि सरकार हो, यो सरकार पनि यो सरकारविहीन देश नेपाल हो। त्यसैले अब यहाँ सरकार चलाउनेहरूले पनि अब विचार चाहिँ गर्नुपर्ने यस्तो कुराहरू, अब त्यो गर्दैनन्। अब यसलाई नेपालमा अब कसैले त अब न ए एउटा जङ्गबहादुर जन्मिनु पर्यो भन्छ, कसैले हिटलर जन्मिनु पर्यो भन्छन्, कसैले नेल्सन मण्डेला जन्मिनु पर्यो भन्छन्, कसैले माओ जन्मिनुपर्छ एकजना भन्छन्। तर अहिले अब असम्भव त छैन, तर तत्काल यो गाह्रो छ। किनकि यो एकात्मक राज्य सत्ता भन्छ कि यसलाई। एकात्मक राज्य सत्तामा जहिले यस्तै मात्रै हुन्छ। तर अब यहाँ एउटा विडम्बना के छ भने एकात्मक राज्य सत्ताभित्र पनि एक आपसमा टकराव छ, शक्तिको, सम्पत्तिको, तर बुद्धि र विकासको टकराव छैन। यसले गर्दा यो अब क्रमिक रूपमा पतन हुँदै जान्छ र पतन भइराखेको पनि छ। अब यस्ता कुराहरू ख्याल गर्ने। अब इन्डियाको र आउँछ सिधै प्रधानमन्त्री क्वार्टर बालुवाटार छिर्छ।
अनि आफ्नो नेपाल देशको सिमानाको लागि मनपरी भन्ने हुन्छ, ऊ छाती खोलेर सिधै आउँछ नेपालमा, पुरा साइरनसहित आएर ढङढङ ढङढङ हल्लाइराखेर फर्कन्छ। यो सार्वभौम सत्तामाथि ठाडो आक्रमण भन्छन् कि यसलाई, ठाडो आक्रमण। यस्ता कुराहरू रोक्नुपर्छ, हाम्रो सरकारले यी कुराहरू रोक्नुपर्छ। किनकि देश बन्नको लागि पहिला चाहिँ देशका जनतालाई सुसूचित गर्न सक्नुपर्छ, नत्र हुँदैन। जति जे भने पनि हुँदैन। तपाईँ हामी जति उफ्रे पनि सरकारै टेढो भइदिएपछि काम दिँदैन। तपाईँ हामी जति इमान्दार, जति स्वयंसेवक, सोसल वर्कर भनौँ न भए पनि ड्राइभर गतिलो छैन भने उसले भित्तामा हान्छ, पोलमा हान्छ, दुर्घटना गराउँछ। त्यसको असर सिधै त्यहाँभित्र प्यासेन्जरले पर्छ, किनकि उनीहरूलाई मानसिक टर्चर हुन्छ, हरेक कुराको असर पर्छ। यस्तो कुरा हुन्छ। सरकार चलाउनको लागि त त्यस्तो असजिलो भन्ने छैन, तर एउटा सिस्टम चाहिँ राख्नुपर्छ। किनकि मैले पनि सोचेको थिएँ, अब त दुई तिहाईको नजिक अथवा दुई तिहाईमा पहिलोपटक सरकार गठन भएको थियो वामपन्थी एमालेहरूको। अब चाहिँ देशले केही विकास गर्ने भयो, समृद्ध हुने भयो, धेरै आशा गरेँ मैले चाहिँ, तर त्यो भएन। नारा चाहिँ आयो, समृद्ध देशको समृद्ध नेपाली, समृद्ध जनता अरे। यस्तो पनि नाराले देश बन्छ कहिले? देख्नु भएको छ कहीँ? अब हाँस उठ्छ, अब हाँसौँ भन्दा पनि अब अप्ठ्यारो। त्यही भएर यो देश बनाउनु छ भने अब जनताले बुझ्नुपर्छ र बुझ्या पनि छन् अब धेरै जस्तो जनताले। तर अब यी लाल बुजकडहरू रङले रङ पनि भन्न सक्दैनन् भनेको, अब गल्तीलाई गल्ती त भन्न सक्नु पऱ्यो नि त। अब गल्ती छ, हरेक व्याख्या विश्लेषण गरेर त्यसलाई राइट बनाउनु खोज्छन्, तर कालोले त कालो भन्न सिक्नु पऱ्यो, रातोले रातो भन्न सिक्नु पऱ्यो नि त। त्यो चाहिँ हो कि खास सच्चा इमान्दारी नेपाली भनेको त्यो हो। किनकि विश्वमा नेपालीलाई अहिलेसम्म इमान्दार, बहादुरी, वफादारी भनेर चिनिया छन् नि। कारण के? सत्य बोल्ने, झुट कहिले नबोल्ने। तर सत्य तितो हुन्छ, सत्यको ढिलो विजय हुन्छ, तर पर्मानेन्ट हुन्छ कि विजय भनेको। त्यही भएर तपाईँ हामी सत्यको पछि लागौँ। यो वामपन्थीहरू यो असत्य हुन्। अब कहिले दक्षिणपन्थी Bharat Bharat India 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 भनिन्छन्, कहिले China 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 भनिन्छन्, कहिले रसिया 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 भनिन्छन्। यिनीहरू आफ्नो फिलोसोफी नभएको पार्टीलाई कसैले बोकेर अनेकको सुनको बिस्तारामा राखेर हुँदैन कि, आफ्नो फिलोसोफी चाहिन्छ। कमसेकम काङ्ग्रेस भनेको केही न लोकतान्त्रिक पार्टी हो भन्छन्, तर ऊ पनि अब पत्ता साफै भइसक्यो। अब को महाधिवेशनमा पुनः शेरबहादुर नै सभापतिमा आयो भने काङ्ग्रेस अब त्यो पहिलाको गोर्खा परिषद भन्ने मलाई अलिअलि थाहा त छैन, तर मैले इतिहास हेर्दा थाहा पाएको, जस्तै गोर्खा परिषद भन्ने जस्तै हुनेछ। थियो अरे हौ एउटा नेपाली काङ्ग्रेस पार्टी पनि भन्ने जस्तो हुन्छ। अब यहाँ नयाँ नयाँ पार्टीहरू पनि जन्मिँदैछन्, तर सबै ती खाली बोतलमा नयाँ रक्सी हाले, ए पुरानो बोतलमा नयाँ रक्सी हाल्न खोजे जस्तो हो। तर अब खास भन्ने हो भने चाहिँ पुरानो रक्सी नयाँ बोतल मात्रै गरे आउने यिनीहरूले। जिन्दगी यस्तो भागदौड छ, बाँच्नको लागि भाग्नुपर्ने छ है, बुद्धिया छ यस्तो, र पनि खाना धौधौ हुन्छ नेपाली जनतामा। यिनीहरू सत्ता भत्तामा मातिएर अनेक अनेक गरिराखेका छन्। कमसेकम देशको विकासको लागि चाहिँ पो सङ्घर्ष गर्दा हुन्थ्यो नि त। देशको विकासको लागि कहिल्यै सङ्घर्ष गरेन यी नेताहरूले। त्यही भएर यी नेताहरूको पत्ता साफ भयो। अब यो नेकपा डबल पनि अब सकिँदैछ। यो फुट्यो कि सकियो नि, फुट्यो कि सकियो। त्यही भएर संवाद यति छ। धन्यवाद पत्रकारज्यू। अब फेरि अर्को आउनु नै हुन्छ होला, त्यसखेर गफ गरौँला। अब शुभ दीपावली र छठको समस्त नेपाली जनताहरूमा शुभ नमस्ते सेवारो। होइन, प्रचण्ड र ओलीको बारेमा सोध्नुभयो तपाईँले। यी दुईजना भनेको सत्ताको भत्ताको र आफ्नो मान्छे यारिक यारिकमा।